हामी चाहिँ अब घान्द्रुकमा आउँदै हो, बाटोमा अहिले थकाइ लाएर रेस्ट गरेको बाटो चाहिँ लास्ट।
ऊ त्यो पहाडीको गाउँ चाहिँ लान्द्रुक रे। यस्तो छ बाटो घान्द्रुक जाने।
उहाँबाट चाहिँ बनाउनुपर्छ है। हजुरहरू पनि माथि हिँड्नुभएको?
हजुर। ए, हिलामा म पछि। यो चाहिँ झर्ना। वाउ। बाटो चाहिँ यस्तो छ।
ओ my God, बाटो।
ल, अब थाकेको पनि छ। अब कति माथि हो होटल चाहिँ थाहा छैन। बेलुका चाहिँ आइपुगेछस्, 3 घन्टाभित्रमा आइपुग्यो पोखराबाट। आरामसित आउँदा पनि बाटोमा पनि फस्यो हामी एकछिन चाहिँ। पानी पानी। आज चाहिँ जाडो मौसममा यहाँ चिसै म चिसै खाइदिएको। अब बसन्ती डान्स हेर्दैछु म। अब यहाँ कुन टोली आएर चाहिँ थाहा भएन। यस मलाई चाहिँ यहाँबाट चाहिँ हेरेर मजा भइरहेछ। अनि
हुक्का तान्दै है।
हुक्का तान्दै। बसन्ती नाच, नाच, बसन्ती नाच। नाचिरहेको छ, म चाहिँ हेर्दैछु। क्लबमा जानुभन्दा मजा छ है भाइ चाहिँ। यो चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि, त्योभन्दा अलिकति गाउँठाउँतिर आउने, हुन त अब मेरो गाउँ आएर पनि होमस्टे हो, मेरो गाउँमा पनि एकदम होमस्टेहरू चलिरहेको छ होइन। तर यो घान्द्रुक चाहिँ अब एकदम पहिल्यैबाटको एउटा चाहिँ होमस्टे प्लस होटलहरू रहेछ यहाँ। पहिलोचोटि आएको म पनि। यहाँ आएर चाहिँ बस्न चाहिँ रमाइलो रहेछ। अब भोलि बिहानको भ्यूहरू झन् कस्तो आउँछ होइन, त्यो पनि हेरौँ ल सबैजनाले। म भिडियोमा पनि हाल्छु। अनि यो चाहिँ भिडियोहरू चाहिँ अब मेरो सम्झनाको लागि हो, म कहाँ कहाँ पुगेँ, के के गरेँ भन्ने कुराहरू हो। अब साथीभाइहरूले चाहिँ हेर्छ, थाहा छ।
सबैजना साथीभाइहरूलाई पनि सम्झेको छु, आफ्नो मान्छेहरूलाई पनि, हेर्नेहरूलाई चाहिँ एकदम याद छ। अब म चाहिँ बसेको डान्स हेर्ने बसेको यहाँ एउटा टोली आएको रहेछ। ल भोलि अब के के हुन्छ देखाउँछ है त। ल।
ल कस्तो खतरा।
मखमली चोलीमाथि छड्के लायो घलेकी।
हामी चाहिँ घरतिर लाग्यो। पानी परिरहेको छ, धेरै पानी पर्यो।
पानी चाहिँ एकदम पर्यो घान्द्रुक आउँदाखेरि, बाटो चिप्लो छ। अब फर्किन लाग्यो हामी। हामी चाहिँ डाँडा गाउँ।
डाँडा गाउँ होटल।
होटेलमा बसेको, एकदम रमाइलो।
पछाडि।
अब लाग्यो अब आफ्नो गाउँतिर।
यता हो र?
पुरै यताको गाउँ चाहिँ पुर्खौली घरहरू नै रहेछ, ढुङ्गाले नै बनाएको रहेछ पनि रहेछ। हामी चाहिँ अब लाग्यो त्यही गन्तव्यतिर। बाटोमा के के हुन्छ, कस्तो हुन्छ देखाउँदै गरौँ ल।
हस् त, धन्यवाद।
सिमसिम। अलिकति हिमाल देख्न पाइएन, किन भन्दाखेरि मौसमले गर्दाखेरि पनि, तर पनि ठिकै छ, अनुभव भयो, आउनु मन लागिरहेको थियो एकदम, आइपुग्यो। यो चाहिँ फेरि गुरुङ गाउँ हो है। यो घान्द्रुक भनेको चाहिँ गुरुङहरूको गाउँ, पुर्खौली पहिल्यैबाट यहाँ बसोबास गरिरहेको मान्छेहरू अहिले चाहिँ फर्केर आएर बिजनेसहरू गर्न थालेको रहेछ। होमस्टेदेखि लिएर होटल सञ्चालन, टुरिज्म एरिया एकदम नम्बर 1 नेपालको लगभग लगभग यस्तो ठाउँमा भएकोले। ल।
बाटो कस्तो छ बाटो। ओ my God.
हामी चाहिँ अब ब्याक टु पोखरा भइसक्यो है घान्द्रुकबाट। अहिले चाहिँ हामी कास्कीकोट आइसक्यो। अब एकछिनमा हामी पोखरा आइपुग्छ 10-15 मिनटभित्रमा। अब चाहिँ
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride,